रसलाइट मिडियाको आयोजनामा can education फाउन्डेसनको संरक्षणमा रहेका बाल बालिकाको सहयोगार्थ फेसन शो तथा सांस्कृतिक कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रम विज्ञान र संस्कृति केन्द्र कमल पोखरी काठमाडौँमा शुक्रबार सम्पन्न भएको हो। उक्त कार्यक्रमको प्रमुख अतिथि श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादव रहेका थिए। त्यसैगरी विशेष अतिथिमा युवा नेता एवं समाजसेवी क्षितिज भण्डारी, नेपाल राष्ट्रिय मोडलिङ संघका अध्यक्ष दिनेश शाही, can education फाउन्डेसनका अध्यक्ष सम्झना लामा, छमछमीका निर्णायक महेश गोदा लगायतका अन्य विभिन्न पेशा तथा व्यवसाय गरेको व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादवले आयोजकलाई धन्यवाद दिँदै थप सफलताको शुभकामना व्यक्त गरेका थिए। उक्त फेसन शोमा Jayant Subba Manandhar show starter, Smriti Pokharel sequence topper र दिपाश्री निरौला शो स्टपरको रूपमा प्रस्तुत भएका थिए।